त्यही त मिसेको।
तुङचुङबाट 3M बस चढेर जाँदैछौँ हामी। यति लामो भिड छ यहाँ, मान्छेहरू सबै क्याम्पिङको लागि जाँदै गरेको अवस्था। 3M बसमा हामी चढ्यौँ। अब मुयुमा आइसकेपछि फर्स्ट होइन सेकेन्ड स्टपमा झर्ने। यतातिर 7-Eleven रहेछ, नानसिङ हाउस, यो गभर्मेन्ट हाउस। त्यसदेखि यहाँदेखि स्ट्रेट सिधा अगाडि बढ्ने। यहाँबाट फेरि हामी बाटो क्रस गऱ्यौँ, यहाँनिर रहेछ। हामी यो बाटो फेरि राइट साइडतिर नर्मली साइकलै प्रयोग गर्छ। ऊ त्यो समुद्र, तर पर चाहिँ समुद्र, प्राइभेट बोटहरू यहाँ चाहिँ पुरै राखिँदो रहेछ। यो ब्रिजसम्म आइसकेपछि यहाँ नहर छ, नहरबाट गानसेक स्ट्रिट यतापट्टि पऱ्यो। उता अर्को बिल्डिङ छ, यहाँनिर पब्लिक टोयलेट रहेछ। हामी पब्लिक टोयलेटको यो गानसेक स्ट्रिटको यो लाइनबाट अगाडि बढ्ने। यो बिल्डिङलाई लेफ्ट साइडमा पारेर हामी चाहिँ यो बाटो हुँदै यतापट्टि कोर्ट रहेछ। यो प्ले ग्राउन्डसम्म आइसकेपछि हामी चाहिँ यतापट्टि लेफ्ट साइडमा यो सानो मान्छेहरू यसरी कुकुर डुलाउन साइकलमा, अनि यो नहर पनि आएको छ यहाँनिर। यहाँबाट फेरि यो सानो ब्रिज क्रस गरेर अगाडि बढ्ने। पानी सुकेको रहेछ यो। यहाँनिर सङ्गममै रहेछ यो नहरको सङ्गम। उताबाट एउटा आएको छ, यो दुईटा, अनि यताको तिनवटा है। त्यसो पुल तरिसकेपछि हामी यता कताबाट जाने अब? ए यहाँबाट फेरि यता यो बाटो हुँदै आउँदाखेरि यहाँनिर एउटा यस्तो घर रहेछ, तिन ताले घर होइन, अनि बार पनि लगाएको। त्यसपछि यतापट्टि एउटा बाटो, शाखा बाटो यसरी खुलेको छ, तर यो मूल बाटो हुँदै यो घरलाई लेफ्ट साइडमा राखेर यो बुट्टा चाहिँ यस्तो जरैदेखि हाँगा, थुप्रै हाँगा भएको बुट्टा हुँदै यहाँ फेरि एउटा नहर जस्तो देखियो ठाउँ, सानो ब्रिज पनि छ होइन। सम्भवतः पानी कुनै बर्खाको बेलामा बढ्छ होला, त्यस कारणले गर्दाखेरि यसरी बस्तीलाई जोगाउनुको लागि नहर बनाइएको छ। यतापट्टि बस्ती छ, नर्मल तिन तले घर रहेछन्। अनि यो घरलाई हामी दाहिनेतिर लागेर क्रस गरिसकेपछि हामी फेरि यतातिर आएका छौँ। भनेको यो नै मूल बाटो हो। उतापट्टि जाने बाटो चाहिँ शाखा बाटो, यो चाहिँ मूल बाटो। यहाँ टेस्ला कार पनि राखिएको छ पार्किङमा गाडीहरू। अनि साना सामान बोक्ने, मान्छे बोक्ने तिन पाङ्ग्रे पनि रहेछ यहाँ। यहाँबाट अगाडि बढ्दै जाँदाखेरि फेरि यहाँ चाहिँ तिनकुने आयो। यताको शाखा यताको शाखा भयो भने यो चाहिँ मूल बाटो, यो चाहिँ मूल बाटो परेछ दाहिनेतिर। यो मूल बाटोबाट यहाँनिर यसो बस्ने चौतारी पनि राखेको छ। यहाँ माछाको अक्वेरियम रहेछ, ठुलो अक्वेरियम। अनि यो बाटो फुल भएको घरलाई लेफ्ट साइडमा, झन्डावाला घर राइट साइडमा, अनि फेरि इट्टा छापेको मूल बाटो लेफ्ट साइडमा। अनि यहाँसम्म यो दुईवटा घरनिर प्लस यहाँनिर पनि एउटा सानो नहरको लागि ब्रिज जस्तो। त्यसपछि यहाँदेखि हामी भित्र बस्नुपर्ने रहेछ। यही एरिया हो, यही हो एरिया। ए
मान्छे नै झिकाउनु पाउँछ क्या इन्डियाबाट।
काम गर्नलाई।
त्यो गरेछ नि, कम्पाउन्ड गरेछ नि त्यहाँदेखि उताबाट।
त्यो जानु मिल्छ त्यता?
होइन, यताबाट होइन, यताबाट आउनु।
ल।
त्यहाँबाट हामी सिधै आइसकेपछि यो झाल भित्र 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 हुँदै यहाँनिर एउटा टी पोइन्ट आउँछ। त्यो टी पोइन्टमा दुईवटा बाटो, दाहिने बायाँ। हामी चाहिँ बायाँतिर लाग्यौँ। Hello hello hello. Unearth the treasure kitchen waste recycle scheme environment and culture राख्यो। 60 56 98 72 WhatsApp। कसको एरिया पर्यो?
ए सम्झ।
रेशमी सरको यो पर्यो, अनि उतापट्टिको पनि पर्यो। यहाँ बस्ने ठाउँ पनि छ।
बस्ने ठाउँ यही हो।
यहाँनिर एउटा न्यू ड्रागन टेल फार्म रहेछ है। त्यसपछि यतापट्टि फेरि अर्को फार्म, यो फार्मको नामकरण भइसकेको छैन। हामी फार्मभित्र पसिसक्यौँ। यहाँ यो फर्सीको ऊ होइन, मुला, प्याज, बन्दाकोपी हुँदै यो चाहिँ उति सिमी पर, यो सिमी भयो। अनि यो चाहिँ लेटस खाने, यो बन्दाकोपी।
कामटिङमा पुगिरहेको छु।
थुप्रै चनाको रहेछ।
कामटिङमा त
अब यहाँबाट सबै ठिक लाग्यो मलाई।
टोयलेट मात्र भएको भए यहाँ क्याम्पिङ स्याम्पिङ गर्नुहुन्थ्यो कि,
होइन, टोइलेट त बनाउँदा हुन्छ होला।
अब छैन नि त अहिले त।
बनाउँछ नि, त्यो त हामीले भन्ने हो नि।
हग्ने अनि पुर्ने आफै बिरालो जस्तो।
अनि यो एरिया होइन यति होइन, पल्तिर कसको हो फेरि?
यहाँ यति उता पनि रहेछ, उनीहरूको यही छ।
उनीहरूको भन्नाले हाम्रो रेशमी सरको।
ओलाङ कन्जा भन्छ डोमेस्टिक
ए
बेथे साग पनि रहेछ यहाँ उता रहेछ।
त्यो सात रोपनीवाला कुन हो? यो हो नि त्यो ड्रागन,
यो सबै पाउनु रहेछ फेरि।
ड्रागन टेल फार्म उतातिर छ।
सेङ्वामा छ कि
यो उता उता
यो के सेङ्वामा
यो एरियाबाट।
यो कस्तो मजाको फुलेको हेर न।
तपाईँले उसलाई छोड्नु लानु हुँदैन नि त्यो मल्ला छोरालाई, त्यो तपाईँ एमटिएस सिएजीबाट निस्किनु भयो नि सिधैमा त्यसलाई उयो नै छ
यो फेरि अर्कै खालको फल हुँदो रहेछ कि।
ए
पुरै।
तर हेर्दा फर्सी जस्तो देखियो।
ऊ त्यो जुकिनीको बुटा हो, जुकिनी
ऊ त्यो
उयो फर्सी जस्तो पात छ नि, जुकिनी हो।
फर्सी ए
यो कुकुर
म त फर्सी पो बनाइराखेको। टमाटर, यो टमाटर,
त्यो भौरा भुलाउनुलाई
खुर्सानी, यहाँनिर गजब गजबको साग कडा छ, सही रहेछ बाटोहरू। यहाँ फेरि अर्को ग्रुप रहेछ फेरि।
तर किरा लाग्छ। एउटालाई चाहिँ खुर्सानीको पेस्ट हाल्नुपर्छ भने थाहा भएन, केटालाई चाहिँ लगाइरहेको छ। सागमा प्रोटिन हाल्यो भने त्यो त फलै फस्टाउँछ नि, जरामा प्रोटिन
यहाँ चाहिँ पानी राख्ने बनाउनु भएको
अब
यो च्याप्टे सिमी होइन र? चेप्टेवाला सिमी होइन यो सिमी? अनुमान लगाउँ यहाँ यो एरिया क्षेत्रफल कति होला?
यो होला डेढ
1.5 कट्ठा।
कट्ठा नै, डेढ कट्ठा। फेरि उता पनि छ, यो पनि हो, उता पनि छ, यो पनि रहेछ।
त्यो पनि हाम्रो रेशमी सरको।
7 कट्ठा जति छ भन्छ कि।
चाइल हेरेर गर न,
अनि यो पनि हो रे,
चाहेर
ए यो पनि उहाँको।
यो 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 सफा नगरेको।
चार ठ्याक्क
ए
ले हाँस्छ।
ल, यो फेरि अर्को हाम्रो सङ्गीता बहिनीको श्रीमानले चाहिँ एक वर्षदेखि गरिराख्नु भएको ठाउँ रहेछ। अनि गजबको यस्तो हिँड्ने ठाउँ अनि टनलहरू बनाइएको, सागसब्जीहरू उत्पादन गरिराखेको अवस्था, गजबको भारी एरिया है। यहाँ फेरि यस्तो खालको काँडे लगाउनु भएको रहेछ। गजब गजब छ, गजब छ, गजब छ। यहाँ फेरि अर्को एरिया खोल्नु भएको रहेछ, खन्दै एरिया बनाउँदै। यहाँ पनि एउटा टनल बनाउनु भएको रहेछ। यो चाहिँ बिबिक्यू लागि, यहाँ बिबिक्यू पोल्ने।
राम्रो सुती बनाउनु भनेको। सुती खानुहुन्छ क्या उहाँले?
कसले? होइन नि।
गेडा हेर्नु तपाईँले खानुहोस् भन्छ।
अनि त्यो ऊ के अरे के हो भनेर उहाँहरूले टेस्ट गर्नुभएको। यहाँनिर यो बान्टा होइन
अँ बाटो ठ्याक्कै सिरिस त
फलिरहेछ, त्यही भएर के रहेछ त्यो? गाँजा हो कि
होइन, यो बाबरी फुल।
बाबरी फुल? बसाउँछ होला नि मजाले मगमा।
ल यो लेडा हुम्री।
सानो हुँदो रहेछ नि, तोरीको गेडाभन्दा पनि सानो कि।
यो बियरको क्यान चाहिँ र यो सिडी झुन्ड्याएको पछाडिको कारण के हो?
कसलाई?
चरा
चराहरूलाई डराउनु दिने?
अलिअलि हावा चल्यो भने आवाज आइहाल्छ।
ए कस्तो छ, स्वादिष्ट छ? गाँठी चाहिँ एकदम छोटो लाग्यो यसको, त्यो जुन क्या छोटो
उहाँले उडाउनु भयो त।
होइन, त्यो उ त्यो बाबरी उ गर्नुभएको। केएफसी भाइ यहाँ आइपुग्नु भएको? काम चाहिँ धेरै मिहिनेत गर्नु हुँदो रहेछ। ल पाइप साइप पुरै बेरेर है। ओहो के हुन्छ त यहाँ खाली खुट्टा हिँड्न पाइयो भने के हुन्छ? यो ड्रागन ट्रेल फार्मभित्र छौँ हामी अहिले।
के टाइम लाग्दैन अब रेशमीजी? अब टाइम लाग्छ नि।
टाइम लाग्छ भने हामी लागौँ होला।
ल
होइन आउँदैछ नि।
यो चाहिँ मेवा केरा सर्रै,
अर्ग्यानिक बनाना
खाऊ। यो केरा कसको?
यो उसको के अरे रेशमीको यामको
श्याम?
यो केरा पनि उहाँको हो र?
यो मोमो सोमो मागेर लिएर जाऊँ न हो।
त्यो ड्रागन ट्रेल कसको त फेरि? रेशमीकै हो? ड्रागन ट्रेल भने उहाँकै हो?
होइन
पहिला गोरा भइदियो के अरे के?
श्याम दाई भनिसक्यो भन्ने हो। यो सबै श्याम दाईको हो। यो
यहाँ सुमन श्याम दाइहरूको,
यो केरा कसको?
यो के रितादीहरूको, थापा दाइहरूको।
मैले अघि भने रिता।
ए
ल हामी जान्छु भन्नु भान्जा, एक दुईवटा मोमो लिएर जान्छु भन्नु।
पत्करसँग पुरेर राख्यो भने अनि यसले चाहिँ फेरि बल्ल
हो हो, सबै पोस्ट गरेर आयो भने, तर त्यसमा गाईको मुत हाल्न पाए पार अझै त्यसले चाहिँ यु हुन्छ नि, यु एउटा त्यो लवण हुन्छ, त्यसले चाहिँ अझै छिटो मेल्ट गर्छ।
मुत हो।
गोबर देख्नुभयो? गोबर
हो देख्यो।
उताबाट आउनु भयो सबैजना जोर्डनबाट आउनुभएको
अँ जोर्डनबाट।
सबैजना
ऊ हेर न रोजमेरी।
आज हेर्न आएको दिदी,
रोजमेरी हेर्नुहोस्।
उयो रोजमेरी, उयो यो
अर्को पटक चाहिँ हामी सब आउँछौँ
काम गर्नलाई?
काम गर्ने बच्चाहरू घुमाउन।
बच्चाहरू घुमाउनु त अहिले बच्चाको बा मात्रै आएको।
बच्चाहरूलाई पनि खुर्सानी कहाँ फल्छ, सागसब्जी कहाँ हुन्छ पत्ता दिनु पऱ्यो नि पत्ता।
यो चाहिँ त्यो लोकल गोलभेडा जस्तै रोप्नुभयो तपाईँहरूले?
हजुर,
लोकल गोलभेडा जस्तै हो यो कि ठुलै गोलभेडा छ त?
होइन होइन, यो टोमेटो त चेरी टोमेटो हो होइन, स्विट हो। कुनै येल्लो छ, कुनै रेड छ। अमिलो भनेर अमिलो नै चाहिँ हुँदैन, तर अर्कै टेस्ट आउँछ, हाम्रै टेस्ट आउँछ।
होइन, जे होस् न त्यो सलाद जस्तो होइन कि अर्कै ठ्याक्क टेस्ट चेन्ज हुन्छ है।
आज अर्ग्यानिक खेतीको भ्रमण गर्दै गर्दाखेरि रमाइलो भइरहेछ।
यहाँहरू सबै जोर्डनबाटै आउनुभएको?
हजुर, जोर्डन, तुकावान,
अहिले वान नभन्नु न, उहाँले 1 2 भन्दा जोर्डन भनेपछि बुझ्नुहुन्छ होइन? कसरी तुकाउनु भन्नु फेरि फेरि होमान्तिन भनिदिनु
काउलनबाट।
ल तपाईँलाई चाहिँ दबाई गर्नको लागि ल
होला फेरि।
के हो त त्यो चरी अमिलोको जरा?
होइन, यसलाई मोठे भनिन्छ है हामीले।
ए मोथे, मोथे हजुर। यो मोथेको यो गाना पनि काम लाग्छ?
दबाई हुन्छ, ठुलो दबाई।
त अब यो डाँठ लिएर घर जान अलिक गाह्रो छ। हामी यसको पातहरू यसरी पात लगाएर यसो धुने यो महीको साबुनले, त्यसपछि यहाँ मजाले धोएर अनि फ्यानमा राखेर पानी सुकाउने।
म एक्लै भए पनि हेरेर आउँछु है।
पानी सुकेपछि त्यसपछि चट्ट तपाईँले जुस खाँदाखेरि पदिना, धनियाँ, करिपत्ता, अमला छैन भने एमोईको एउटा भिटामिन सीको डल्ला, त्यसपछि मजाले एउटा चाहिँ बेसार चाहिँ फेरि यस्तो लाइभ बेसार है, फेरि यस्तो यो बेसार एक टुक्रा बेसार, यति सानो यत्रो टुक्रा बेसार जुस बनाएर चरी अमिलो पाइल्स हुनेको ओखती फेरि गरेर तपाईँले खानुभयो भने धेरै रोगबाट ठिक हुन्छ, पेटहरू सन्चो हुन्छ। त्यही भएर यसो बनाऊ आज चाहिँ न्यु इयरको बेलामा।
होइन, हजुर त के डाक्टर साहब हो कि क्या?
कसले हजुर भनेर हामी कोसिस जारी छ हजुर। त्यसो छ हजुर, thank you very much.
यो खोल्सोको वरिपरि वारिपारी घरहरू, यता भिर पाखातिर पनि घर, यो पनि घर है, यो बारदुली सहितको घर। हामी चाहिँ एक्सप्लोर। सबर करो, रुको जरा, रुको जरा, सबर करो। त्यो जान्छ होला नि उहाँ परसम्म कहाँसम्म।
लेखेको छ त, यहाँ लेखेको छ त, this area in the
danger भन्यो।
land. त्यो यिनीहरूले चाहिँ यहाँ केराबारी सबै काटेको छ।
यहाँदेखि उता चाहिँ बस्ती छैन होला सायद,
छैन।
होइन? यो बिजुलीको खम्बा लाइट पनि राखिदिएछ है, यो हेर्नु, स्ट्रिट लाइट।
उकालो जाने होला यसरी।
भन
जाउँ।
त्यो पाकेको छैन। ओ ट्याप्पै छ माथि। अझ उता उता झन् पाकेको छ।
Organic star fruit.
It smells very nice.
अब अहिले यसको चाहिँ होइन नुनमा डुबेर खाँदाखेरि कस्तो हुन्छ यसको। यो चाहिँ गेट हो हाम्रो रेशमी सरको गेट। उता खेतीपाती छ, उता हाम्रो सङ्गीता बहिनीको श्रीमान जोइ साहबले गर्नुभएको, उता चाहिँ युट्युबमा भिडियोमा आउने श्यामजीको साथ रोपनीमा होइन केरादेखि लिएर अहिले हामी चाहिँ स्टार फ्रुट
बाउले करेला खान्छ अनि छोराले यस्तो रिसाउँछ नि, बाउले करेला दियो छोराले
के खाँदै हो? स्टार फ्रुट
यो स्टार फ्रुट, स्टार फ्रुट यसरी खाने।
नुन छर्केर खाने होइन, स्याट्ट काटेर।
मलाई त स्कुलको याद आयो।
एक्सन।
बेसरी पानी पसेको जस्तो छ यार। झम् अझै छ, थुप्रै छ त्यहाँ।
ल पानी
यहाँ छ नि।
चेस है, चेस। यो हाम्रो के फार्म के अरे, फार्मको नाम के हो?
यो मुनलाइट फार्म।
मुनलाइट फार्ममा आएको छौँ है।
Moonlight farm, moonlight farm.
अब सबैलाई निम्तो छ यहाँ। आगामी दिनहरूमा यहाँको सुविधा फेसिलिटीहरू अहिले के के छ हामी चाहिँ भिडियोमा रेकर्ड गर्नेछौँ।
पठाउ त मलाई, म जस्तो रुपियाँ बोल्दैछु।
चेस ल,
ल
ल
कहाँ नेपाल त काठमाडौँ हुन्छ, काठमाडौँ त्यो सुपर हो के त्यसो
मुनलाइट।
त्यही भएर
तर यहाँ फेरि यहाँको लोकलहरूलाई,
हजुर
यहाँको लोकलको यहाँको चाहिँ नि यहाँको रैथानेहरूलाई है, छोरो पाउने बित्तिकै एउटा घरेडी पाइहाल्यो।
हो र।
फेरि
भनेको के हो?
भने यहाँको पुरानो चाइनिजहरू उनीहरूको चाहिँ रहेछ, उनीहरूको चलन रहेछ क्या।
रैथाने एउटा जुन छ ट्रेडिसन।
छोरो पाउने बित्तिकै एउटा घरेडी,
छोरो पाउने बित्तिकै घर बनाउने ठाउँ घरेडी पाउँदो रहेछ।
एउटा घरेडी पाइहाल्यो।
गजब रहेछ त्यहाँ।
त्यो रहेछ, त्यो रहेछ। अब हामी पनि भए त हुन्थ्यो।
त्यही भएर त यहाँ।
हामी पछि।
यता हामी गएको हो नि।
हो, यो चाहिँ यहाँ बोट छ, यो नहर होइन, ऊ त्यहाँ समुद्रसँग जोडिएको छ।
छ्याङ छ्याङ त आउँदो रहेछ त।
अब हामी चाहिँ यहाँबाट अगाडि बढिरहेछौँ। कस्तो साँझको सन्ध्याकालीन समय होइन, धेरै अग्लो बिल्डिङ छैन, चराहरूको चिरबिर हामी सुनिरहेछौँ। यताबाट हो गएको, जानुपर्ने यताबाट होइन र?
होइन, बाटो यही हो, यतैबाट जाँदा पनि हुन्छ।
होइन होइन, म ठिक छ ठिक छ ठिक छ ठिक छ।
सिधा म गर्छु।
उडिरहेछ। अनि यहाँ फोटो खिच्नलाई रिक्सा, तिन पाङ्ग्रे, सबै घरहरू। कति आनन्द, कति मनमोहक।
यो ऊ हो, भाडामा बस्छ
रेन्टल फ्ल्याटहरू। कता जाँदैछु?
त्यता सिधै फेरितिर
यो बिल्डिङ त
सरकारी।
गभर्मेन्ट हाउस हो। कति बजे हो हामी हाम्रो अब फेरि नेक्स्ट फेरीमा जाने कि बसमा जाने?
फेरिसम्म जाम, फेरिसम्म जाम, फेरे फेरौँला, नफेरे बस होला के फेरे फेरौँला नफेरे गभर्मेन्ट अफिस
ल भइहाल्यो भइहाल्यो। माने यो मुइयोको गभर्मेन्ट अफिसेस रहेछ, यत्रो गजबको रहेछ है।
अर्ग्यानिक हो त्यो, अर्ग्यानिक।
यो गभर्मेन्ट अफिस चाहिँ ट्याक्कै समुद्रसँग जोडिएको
अहिले हाई टाइड आएर फेरि यता आएको है, नत्र भने यो पानी त उतै हो नि, उतै उतै पुरै उहाँ चाहिँ घुम्ने
है।
तर हामी अस्ति यहाँ होटलमा बस्नुभन्दा त्यही उसमा त्यही विचार होला, त्यहीँ सुताइदिएको हुन्थ्यो
खोज्छ नि यहाँ त।
हामी होटलमा बसेको यहीँ पर होइन, यहाँ पर होइन,
रहन्छ रहन्छ लु। अलि उता हो नि, ए औ त्यो बत्ती बलेको।
ऊ यहाँ पर हो। ल ल।
होइन। यहाँ सक्नुभन्दा त त्यतै गएर दाइलाई अब अर्को नेक्स्ट चाहिँ त्यही गर्नु।
रेलमा।